टिकटकमा 2080 साल कार्तिक 17 गते लागेको प्रतिबन्ध 2081 साल भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले फुकुवा गर्ने निर्णय गरेको छ, अर्थात् टिकटक खोलिदिएको छ। जसरी टिकटक सरकारले खोल्यो नि, त्यसै गरी भ्रष्टाचारका फाइलहरू खोलिदिएको भए कति राम्रो हुन्थ्यो होला। गिरिबन्धु जग्गा हिनामिना प्रकरण, नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा हिनामिना प्रकरण, वाइट बडी टेरामक्स बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरण, यस्ता धेरै भ्रष्टाचारका फाइलहरू खोलिदिएको भए कति राम्रो हुने थियो होला। टिकटक त आखिर जसो तसो चलेकै थियो, डिएनएस खोलेर चलाएकै थिए, भिपिएन खोलेर चलाएकै थिए। यो टिकटक खोलिम, हामीहरूले नेपालमा टिकटक खोलिम भनेर निर्णय गर्दै गर्दा पनि यो टिकटकले पनि सम्झियो होला कि म कहिले चाहिँ बन्द भएको थिएँ र भनेर। टिकटक त जसो तसो जहाँ त्यहाँबाट चलाइरहेका थिए। यो जति टिकटक खोल्ने निर्णय हतार हतार गरियो नि, त्यसै गरी हतार हतार भ्रष्टाचार विरुद्धका फाइलहरू खोल्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निर्णय सरकारले लिइदिएको भए कम त राम्रो हुन्थ्यो। त्यस्तै गरी हाम्रो देशमा कैयौँ कल कारखाना छन्, कैयौँ उद्योग धन्दा छन्, ती उद्योग धन्दाहरूलाई सरकारले खोल्ने नीति लिइदिएको भए कम राम्रो हुन्थ्यो। विदेश जानु पर्दैन थियो। विदेश गएका नेपाली युवाहरू यही स्वदेशमै जागिर खोज्दै आउँथे। अब नेपालमै भएका युवाहरू पनि विदेश जानबाट रोकिन्थे। त्यो छैन। हाम्रो देशमा रहेका 256वटा उद्योग थिए, केही त यिनीहरूले बेचेर खाए, केही उद्योग भने अझै भग्नावशेष बाँकी रहेका छन्। केही त्यस्ता उद्योग थिए जुन उद्योग अहिले पनि अलिअलि मर्मत गर्ने हो भने चल्न सक्ने अवस्थाका थिए। हो, त्यस्ता उद्योग खोल्नुपर्ने। जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, सर्लाही चिनी उद्योग, बालाजु औद्योगिक क्षेत्र, बुटोल धागो कारखाना, गोरखकाली टायर उद्योग, बाँसबारी छाला जुत्ता उद्योग, हेटौडा कपडा उद्योग लगायतका अन्य धेरै उद्योग धन्दा खोलिदिएको भए यो सरकारलाई जनताले कति धन्यवाद दिन्थ्यो होला। जाबो एउटा टिकटक खोलेको छ, त्यही प्रचार प्रसार गरेको छ। त्यो टिकटक कहिले नै बन्द भएको थियो र? डिएनएस र भिपिएन खोलेर त चलाएकै थिए, दुनियाँभरले चलाएको थियो त नेपालमा। प्रतिबन्ध त तिमीहरूले त्यो नेटवर्कमा मात्रै लगाएका थियौ, बाहिरी नेटवर्कबाट त उनीहरूले कति चलाए कति चलाए, डिएनएस भिपिएन जस्ता एपहरू खोलेर त चलाएकै थिए। यदि उनीहरूले चलाएकै छन् भने त्यसलाई पूर्ण रूपमा फेरि किन खोलिरहनु पर्यो? त्यही एउटा टिकटकलाई कानुनी मान्यताको कानुनमा, आफ्नो नेपालको कानुनमा ल्याउनको लागि मात्रै नै तिमीहरूले खोलेका हौ। अब त्यो नेपालको कानुनमा 3 महिनाभित्र आउनुपर्ने हो, 3 महिनाभित्र आयो भने आयो, आएन भने फेरि तिमीहरूले प्रतिबन्ध नै लगाउने हौ। यसै गरी यो टिकटकमा लागेको प्रतिबन्ध फुकुवा गर्न जति तिमीहरूले हतार गर्यौ नि, त्यसै गरी यति धेरै उद्योग धन्दा र त्यति धेरै भ्रष्टाचारका फाइलहरू खोल्नको लागि हतार गरिदिएको भए तिमीहरूलाई नेपाली जनताले स्याबास दिन्थे। हुन त प्रधानमन्त्री आफैले 10,000 करोड हिनामिना गरेको आरोप लगाइरहेका छन् नेपाली जनताले, गिरिबन्धु टी स्टेट जग्गाको नीतिगत घोटाला गरेको भनेका छन्। साथसाथै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भुटानी शरणार्थीमा चाहिँ पैसा खाएको र भुटानी शरणार्थीमा मुछिएका एकजना व्यक्ति बेचन झा भन्ने व्यक्तिको बयानै नलिएर आफ्नै गृहमन्त्री भएको बेला एउटा राम्रो प्रतिवेदन, कुनै पनि नेतालाई नबुझ्ने गरी एउटा राम्रो प्रतिवेदन बनाउन लगाएर त्यही प्रतिवेदन गृहमन्त्रीले बुझेको प्रहरी सङ्गठनबाट भन्ने एउटा अपुष्ट समाचार पनि हामीले सुनिरहेका छौँ। यो सत्य हो या होइन त्यो मैले भन्न सक्दिनँ, तर यदि यस्तै गरेका हौ भने तिमीहरूको आयु धेरै लामो छैन। नेपाली जनताले 7 र 8 गते त्यहाँ भाटभटेनी अगाडि के भनेर प्रदर्शन गर्दैछन् थाहा छ? विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम उठाउने कि तिमीहरूलाई बालुवाटारबाट उठाउने भन्ने नारा लगाएर प्रदर्शन गर्दैछन्। त्यही प्रदर्शनमा दुर्गा प्रसाईले नेतृत्व गरेको धर्म संस्कृति तथा नागरिक बचाउ अभियानमा लागेका धेरै नागरिकहरू र उनीहरूले ल्याउने लघुवित्त पीडित, सहकारी पीडित, त्यस्तै गरी राजावादी दलहरू पनि मिसिए भने तिमीहरूको हालत के के हुन्छ हेर्दै जाऊ। तिमीहरूले अहिले टिकटकमा जसरी प्रतिबन्ध फुकुवा गर्ने निर्णय हतार हतार गर्यौ नि, त्यसै गरी भ्रष्टाचारका फाइल खोल्ने निर्णय पनि हतार हतार गर्नुपर्ने थियो, तिमीहरूले गरेनौ। नीतिगत घोटाला गर्नको लागि हुँदा हुँदा भ्रष्टाचार गरेका मान्छेलाई जोगाउनको लागि 5 वर्षे हदम्याद जसरी गिरिबन्धुमा नीतिगत घोटाला गरिएको थियो, त्यसै गरी नीतिगत रूपमा भ्रष्टाचार गरिँदैछ। अब नीतिगत रूपमा यदि भ्रष्टाचार गर्ने नै हो भने तिमीहरूले कानुन बनाएर भ्रष्टाचार गरिरहेका छौ नि अहिले जसरी, त्यसै गरी नेपाली जनताले कानुन नबनाएर तिमीहरूलाई कारबाही गर्न सक्छन्। तिमीहरूलाई त्यो कानुनमा नटेकेर पनि नेपाली जनताले कारबाही गर्न सक्छन्। त्यो ल्याकत नेपाली जनतासँग छ। अलि होस पाएर विचार गरेर बस्नुहोला। श्रीलङ्का बङ्गलादेशको जस्तो अवस्था नेपालमा पनि नआउला भन्ने अवस्था भने छैन।
अलि विचार गर्दै गर्नु। नेपाली जनताले हरेकको एक एक हिसाब किताब राखेका छन्। त्यो हिसाब किताब गर्ने बेला तिमीहरूको हालत के हुन्छ हेर्दै जाऊ।